धन्यवाद दिँदछु हृदयबाट। र विशेष गरी मैले खासमा वचन अर्कै तयारी गरेको थिएँ र के अचम्मको के घटना घट्यो भन्दाखेरि चाहिँ हिजो बेलुका म क्यान्डल जलाएर आउँदाखेरि मलाई एक्कासी फेरि प्रार्थना गर्नु मन लाग्यो होइन। म सधैँ प्रार्थना गर्छु आमाको कपालमा, तर हिजो चाहिँ अलिकति लामै गर्नु मन पऱ्यो। त्यहाँ बसेर प्रार्थना गर्दाखेरि एक प्रकारको कुन कस्तो भएर आयो जिउै। अन्त म आएर मेरो यहाँ 7:30 देखिको मेरो जुन चाहिँ सेवा छ अनलाइन सेवा, त्यो अनलाइन सेवामा बसेँ म 8 बजीसम्म। त्यहाँदेखि अन्त एक्कासी अन्त मैले त्यहाँदेखि वचनहरू मैले दिनभरि खाना बनाउँदै मैले तयारी गर्दै थिएँ। मैले जुन चाहिँ वचन तयारी गरेँ त्यो चाहिँ बेलुका सपनामा के भयो भन्दाखेरि आमा आउनुभयो। आमाले जुन चाहिँ वचन देखायो, आमाले भन्नुभयो यो वचनै भने मण्डलीमा है भनेर। मैले जुन चाहिँ वचन तयारी गरेको थिएँ त्यो अर्कै थियो। दिनभरि लाएर मेहनत गरेर चाहिँ मैले जुन चाहिँ वचन तयारी गरेको थिएँ त्यो चाहिँ के भयो, एक्कासी नै आमाले बेलुका सपनामा आएर चाहिँ के भन्नुभयो, यो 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 वचन छ, उहाँले मलाई लेखेर पनि दिनुभयो, यो यो चाहिँ तैँले मण्डलीमा भन्नै पर्छ भन्ने कुराहरू है। र म तपाईँहरूलाई त्यो कुराहरू राख्न गइरहेको छु। आज मलाई जे जे भनेको छ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्टमा आमाले के भन्नुभयो भन्दाखेरि मण्डलीलाई जुन चाहिँ खुराक खुवाउँदैछ नि हामीले, तैँले जुन चाहिँ खुराक खुवाउँदैछस् त्यसमा चाहिँ अझै यो यो खुराक चाहिँ पुगेको छैन, तैँले तेरै जीवनमा पनि पुगेको छैन, तेरो मण्डलीको जीवनमा, तेरो फ्यामिलीको जीवनमा पनि पुगेको छैन भन्ने कुरा चाहिँ राख्नुभयो।
Amen.
र मैले अन्त त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ आमा भन्दाखेरि चाहिँ उहाँले मलाई यो यो वचनहरू देखाउनु भयो, तैँले यो वचनहरू चाहिँ आफ्नो जीवनमा पनि लागू गर, प्लस आफ्नो मण्डलीमा पनि के गर सुना भनेर। र फर्स्ट नै आमाले मलाई यो एफिसीबाटै दिनुभएको छ। एफिसी 5:10-11 हेर्नुहोस् त तपाईँहरूले, अन्त हेर्नुहोस् न एफिसी 5:11, एफिसी 5:10 र 11। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। फर्स्टमा हेर्नु है, आज प्रभुलाई के चाहिँ मन पर्दो रहेछ हाम्रो जीवनबाट, मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो मण्डलीको जीवनमा प्रभुले के चाहनु हुँदो रहेछ, हामी कस्तो खालको जीवन जिउनु भनेर चाहनुहुन्छ, त्यो पहिला चाहिँ के गर्नु पर्यो भनेर चाहिँ हामीले सिक्ने कोसिस गर, कोसिस गर भन्दैछ, सिक्ने कोसिस गर भन्छ। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ। हेर्नुहोस् न, यो दुईवटा वचनद्वारा कति ठुलो कुरा भन्नुभएको छ परमेश्वरले कि आज हामीले चाहिँ हाम्रो सठिक जीवन कस्तो प्रकारले जिउनुपर्छ सिक्ने कोसिस गर भन्दैछ। गत केही हप्तादेखि जब आमा बितेर गएर त्यहाँ जबदेखिको यहाँ वचन बाँड्नु थालेँ मैले, तबदेखि नै मैले यही कुराहरू, मलाई यही कुराहरू प्रभुले देखाइरहनु भएको थियो, देखाइरहनु भएको थियो। तर हिजो चाहिँ आमाले देखाउनु भएको कुराहरू यो चाहिँ हामी बन्ने नै, हामी सिक्ने नै कोसिस गरिरहेको छौँ, सिकिरहेको छौँ। जति पनि वचनहरू मैले अहिले घरिसम्म ल्याइरहेको छु आजसम्म, यो वचनद्वारा चाहिँ हामी बनिँदै गइरहेको छौँ, हामी बिल्ड हुँदै जाँदैछौँ। हामी प्रार्थना गर्छौँ नि, प्रभु मलाई काटछाट गर्नुहोस्, मलाई भत्काउनुहोस्, मलाई बनाउनुहोस्, मलाई मेरो जीवनमा सानो सानो ढुङ्गाहरू छन् त्यो सबै निकालिदिनुहोस्, मलाई तपाईँको इच्छा अनुसारको भाँडो बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ नि।
Oh, Amen.
तर हामीले त्यो प्रार्थनाको मिनिङ बुझेकै हुँदैनौँ, अरूले भनेको सुनेर देखासिकीमा हामीले त्यो प्रार्थना गरिरहेको हुन्छौँ। जुन दिन प्रभुले तपाईँलाई काटछाट गर्छ नि, जुन दिन प्रभुले तपाईँको जीवनबाट त्यो सानो सानो ढुङ्गा निकाल्छ नि, त्यो डरलाग्दो एकदमै कष्टदायी प्रक्रिया भएर जान्छ त्यो। आज मलाई मन परेको कुरा मलाई छोड्नु धेरै नै साह्रो पर्छ, मलाई मनपर्ने ठाउँमा नजानु मलाई धेरै नै गाह्रो पर्छ। त्यो चाहिँ के भयो, जब परमेश्वरले हामीलाई काटछाट गर्नु थाल्छ नि, हामीलाई यति साह्रो प्रिय हेर्नु है, त्यो एउटा रुखलाई जब चियाको बोटै हेर्नुहोस्, चियाको बोटलाई जबसम्म कलम गर्दैन तबसम्म त्यहाँनिर नयाँ के आउँदैन, पत्ती आउँदैन। कलम गर्नै पर्छ। त्यो पत्ती, त्यो त्यत्रो फल दिएर पनि त्यो पत्तीलाई काटेर मात्रै त्यहाँनिर नयाँ पलुवाको लागि त्यो काटिन्छ भनेपछि पुरानो जुन चाहिँ थियो नि त्यो पत्ताहरू, त्यो सबै काटेर मात्रै नयाँ चियापत्ती आउँछ। मेरो जीवनमा पनि धेरै छ त्यस्तो पुरानो चियापत्तीहरू, तपाईँको जीवनमा पनि होला। जबसम्म त्यो प्रभुले काट्दैन नि तबसम्म मेरो जीवनमा नयाँ कामै हुन सक्दैन। यस कारणले गर्दाखेरि जब त्यो काटिन्छ नि त्यति बेला त्यो दुखाइहरू चाहिँ हामीले सहनु सक्नुपर्दछ। त्यसको निम्ति हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु त्यो मात्रै होइन कि मलाई इच्छाअनुसार, परमेश्वरको इच्छाअनुसार भाँडो हुनु बहुत गाह्रो छ। आज हामीलाई परमेश्वरले बनाउँदा बनाउँदा नै हाम्रो त्यो भाँडोमा, त्यो माटोको भाँडामा अलिकति सानो भए पनि ढुङ्गा हाम्रो पसेकै हुन्छ। फेरि प्रभुले त्यसलाई भत्काउनुहुन्छ, फेरि बनाउनुहुन्छ। कस्तो ठुलो प्रक्रिया, एउटा बनिसकेको भाँडाले फेरि भत्काउनुहुन्छ उहाँले। एक एकवटा ढुङ्गाहरू छान्नुहुन्छ, सानो सानो ठुलो ठुलो सबै ढुङ्गाहरू छान्नुहुन्छ। त्यसरी नै अहिले घरि हामीलाई बाङबुङ बनाउनु भएको छ प्रभुले। हाम्रो जीवनबाट एक एकवटा ढुङ्गाहरू निकाल्नु हुँदैछ, छान्नु हुँदैछ उहाँले, हामीलाई चाल्नु हुँदैछ।
Yes, Lord.
अहिले पनि अहिले घरि उहाँले हामीलाई भाँडो बनाउनु चाहनु भएको छैन, किनभने हाम्रो जीवनमा अझ पनि त्यो मसिनो ढुङ्गाहरू पुरा छ, ठुलो ठुलो ढुङ्गा पनि छ।
जो चाहिँ परमेश्वरले मात्रै देख्नुहुन्छ। आज मेरो आफ्नै परिवारले पनि मेरो जीवनमा भएको त्यो ठुलो ठुलो ढुङ्गाहरू देख्दैन, सानो सानो भएको ढुङ्गा पनि देख्दैन, मैले तपाईँहरूको देख्दिनँ, तपाईँले मेरो देख्नुहुँदैन, तर केवल परमेश्वरले मात्रै त्यो देख्नुहुँदछ। र अहिले हामीलाई चाल्ने काम भइरहेको छ। जब हामी असल माटो बनिन्छौँ नि, जुन चाहिँ माटोमा चाहिँ तपाईँले जुनै बिजन ल्याएर रोप्दाखेरि पनि फल फल्छ, 60 गुणा 100 गुणा फल दिन्छ नि, त्यस्तो जबसम्म हामी माटो हुँदैन तबसम्म परमेश्वरले हाम्रो जीवनमा त्यो नयाँ उहाँको इच्छा अनुसारको भाँडै बनाउनु हुँदैन हामीलाई। त्यो ढुङ्गा सरीको भाँडो बनायो भने त्यो भाँडोको सेपै बिग्रेर जान्छ, त्यो भाँडो काम नलाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियामा छौँ हामी अहिले। परमेश्वरले हामीलाई चाल्नु हुँदैछ दिनदिनै। प्रत्येक जति पनि सेवकाहरू म भाग लिइरहेको छु। अस्ति म त जुममा मैले भाग लिएँ, बेलुका राइस दाजुले पनि यही कुराहरू भनिरहनु भएको थियो, राइस खालिङज्यूले पनि उहाँको वचनहरूमा यही कुराहरू भनिरहेको थियो। अहिले घरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो छोराछोरी चाहिँ चाल्ने काम गर्नुहुँदैछ, चालिरहनु भएको छ। जब हामी पूर्ण रूपले चालिन्छौँ नि, हाम्रो जीवनबाट एकदम त्यो मसिनो ढुङ्गादेखि लिएर ठुलो ढुङ्गा सबै चालिन्छ नि, तब चाहिँ परमेश्वरले उहाँको इच्छा अनुसारको भाँडो हामीलाई बनाउनु हुँदैछ। जब तपाईँले माटोको भाँडा बनाएको देख्नु भएको छ, पहिला उनीहरूले चालेर त्यो मसिनो बनाएको हुन्छ, त्यो ढुङ्गा निकालेर फेरि बनाउँछ, त्यो बनाएर मात्रै चाहिँ त्यो भाँडो चाहिँ के हुँदैन, परिपक्व हुँदैन। त्यो त्यसै भए त्यो अलिकति हावा आउँदा पनि त्यो लतक्क ढलेर जानु सक्छ, पानीले भेट्दा पनि त्यो बिल्लिन सक्छ। तर त्यो माटोको भाँडालाई फेरि आगोमा के गर्छ, जलाउँछ। हाम्रो जीवन पनि त्यस्तै छ, हाम्रो लाइफ पनि त्यस्तै हो। जब हामीलाई परमेश्वरले त्यो डल्लै कुराबाट छानेर जब भाँडा बनाउनुहुन्छ नि, तब हामी चाहिँ के हुनु, हामीलाई के गर्छ, आगोमा हाल्दछ। आगोमा परिपक्व सुन पनि आगोमा पसेर खर्रो भएर निक्लिन्छ नि, त्यसरी नै एउटा माटोको काँचो माटोको भाँडा पनि आगोमा हालेपछि के हुन्छ, बलियो भएर आउँछ। त्यसरी हामीलाई पवित्र आत्माको अभिषेकहरू आउँछ। तब मात्र हामीले हाम्रो जीवनबाट पवित्र आत्माले ओढाउनु भएको दिएको दान वरदानहरू हामीले हाम्रो जीवनमा लागू गर्न सक्दछौँ। यो कारणले गर्दाखेरि चाहिँ प्रक्रिया, जुन चाहिँ प्रक्रिया छ, मलाई काटछाँट गर्नुहोस्। कति सजिलोसँग हामी प्रार्थना गर्छौँ, प्रभु मलाई काटछाँट गर्नुहोस्। प्रत्येक जति पनि म प्रार्थना सेवाहरूतिर जान्छु, प्रायले यही प्रार्थना गरिरहेको हुन्छ, मलाई काटछाँट गर्नुहोस्, मलाई तपाईँको इच्छा अनुसारको भाँडा बनाउनुहोस् भनेर। त जुन दिन परमेश्वरले आफ्नो हतियार उठाएर जब हाम्रो जीवनमा काटछाँट गर्नु थाल्छ नि, त्यति बेला चाहिँ धेरैजनाले चाहिँ प्रभुलाई छोडेर चाहिँ फेरि आफ्नो पुरानै जीवनमा फर्केर जान्छ। काटछाँट गर्नु भनेको सानो मामुलो कुरा होइन। हाम्रो जीवनबाट अहिलेसम्म हामीसँग एट्याच भएर बसेको हाम्रो आनी बानी बेहोरा, हाम्रो नराम्रो लतहरू, हाम्रो कुविचारहरू, त्यो सबैलाई निकाल्नु, काट्नु हो। काटछाँट गर्नु भने त्यो कलम काटेको जस्तो सजिलो हुँदैन, तर हाम्रो जीवनबाट त्यो नराम्रो कुराहरूलाई काटछाँट गर्नु धेरै नै गाह्रो पर्छ। प्रभुले त काट्नु, हाम्रो प्रार्थना सुनेर आउनुहुन्छ नि, उहाँ त हतियार बोकेर काट्नु, तर हामी नै मान्दिनँ। होइन प्रभु, यो हाँगा चाहिँ नकाटिदिनुहोस्, यो हाँगा त मेरो लागि एकदम प्रिय छ, प्रभु मेरो योपट्टि निक्लेको हाँगा चाहिँ नकाट्नुहोस्, यो बिना त म बाँच्नै सक्दिनँ, यो त मेरो उहिलेदेखिको बाउबाजेदेखिको ल्याएर होला आएको रित हो, यो म त यो काट्नै सक्दिनँ। त्यो प्रकारले हाम्रो जीवनमा चाहिँ त्यो हाँगाहरू, जुन चाहिँ हाँगाहरू हुन्छ नि, त्यो हाँगा काटछाँट गर्नु चाहिँ बहुतै गाह्रो पर्दछ। र अर्को हेर्नुहोस् न, 11मा के भन्नुभएको छ, अन्धकारका निष्फल कार्यहरूमा भाग नलिऊ, बरु तिनलाई प्रकट गरिदेऊ। अन्धकारको भाग जति पनि अन्धकारको निष्फल कार्यहरूमा भाग नलिऊ। अन्धकारको निष्फल कार्यहरू भनेको के हो? आज हेर्नुहोस् न, ठुलो ठुलो सरस्वती पूजा हुन्छ होइन, शिवरात्रि हुन्छ, ठुलो ठुलो पूजा गर्छ, जसलाई चाहिँ बिहानदेखिको बेलुकासम्म व्रत बसेर पूजापाठ गऱ्यौँ त त्योबाट चाहिँ केही पनि पाउँदैनौँ हामीले, फल पनि पाउँदैनौँ। त्यस्तो कुराहरू चाहिँ प्रकट गर भन्छ। आज क्रिस्चियनहरूलाई चाहिँ सेतोलाई सेतै भन्ने र कालोलाई कालो भन्ने पनि हो एउटा विश्वासी भएपछि चाहिँ। जुन चाहिँ कुरोले मेरो साथी त्यो अन्धकारमा जाँदैछ भने मैले भन्नु सक्नुपर्छ कि साथी यो कुरो चाहिँ ठिक होइन, तिमीले मानेको देउता चाहिँ के हो, तिम्रो हातले बनाएको, कसैको हातले बनाएको माटोको मूर्ति हो, तर मैले मानेको परमेश्वर चाहिँ जीवित परमेश्वर भनेर हामीले भन्नु सक्नुपर्छ। र अर्को तपाईँहरूलाई के, अर्को चाहिँ मलाई आमाले कुन चाहिँ देखाउनु भएको थियो भन्दाखेरि चाहिँ यूहन्ना 2:1-11 हेर्नुहोस् त, यूहन्ना 2:1-11 कसैले भेटेर पढेर सुनाउनु त मलाई। यूहन्ना 2:1-11। हजुर, 2:1-11।
को काना नगरमा एउटा विवाह थियो। येशूको आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर।
अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका
छवटा घ्याम्पा।
होइन, भयो भयो, धन्यवाद, भयो सर क्या।
6वटा घ्याम्पाहरू राखिएका थिए।
वचन पढ्ने छोरीलाई धेरै आशिष दिएको होस्। यो चाहिँ मैले अलिकति मात्रै पढ्नु लागि, किन भन्दा चाहिँ यो हामीलाई एकदमै थाहा भएको कुरा हो। यो त सानो सानो नानीलाई पनि थाहा छ कि विवाह भोजमा के भएको थियो भन्दाखेरि। तर म तपाईँहरूलाई यो विवाह भोज यस्तो भएको थियो यस्तो भएको थियो भनेर डल्लै तपाईँलाई डिटेल्स भन्दिनँ। तर योद्वारा चाहिँ हामीलाई के शिक्षा दिँदछ भन्दाखेरि चाहिँ आज हेर्नुहोस् त्यो विवाह भोजमा जबसम्म त्यो दाखमत डल्लै सकेन तबसम्म यीशु ख्रीष्टले त्यहाँ चमत्कार गर्नु भएको छैन। आधा मात्रै दाखमत हुँदाखेरि त्यसमा त्यो आधा दाखमतमा पानी हाल भनेर भएको छैन। तर जब रित्तो भएको छ नि त्यो भाँडो, तब मात्रै यीशु ख्रीष्टले त्यहाँनिर चमत्कार गर्नुभएको छ, नयाँ दाखमत गर्नुभएको छ। त्यसको मतलब के बुझ्दछौँ भन्दाखेरि चाहिँ हामीले प्रार्थना गर्छौँ, प्रभु मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्, मेरो परिवारको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्, मेरो मण्डलीको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् भनेर। तर जबसम्म हामी रित्तो हुँदैनौँ नि, हामी भित्र भएको त्यो कस्तो टर्रोपना, तितोपना, अमिलोपनाहरू जबसम्म हामी हाम्रो यो भाँडोबाट जबसम्म रित्तिँदैन नि तबसम्म परमेश्वरले उहाँको त्यो मिठो पानी हामीलाई कहिले पनि भर्नु हुँदैन। यो तपाईँले बुझ्ने कुराहरू। जबसम्म मेरो जीवनमा तितोपना छ, जबसम्म मेरो जीवनमा टर्रोपना छ, अमिलोपना छ नि, तबसम्म परमेश्वरको त्यो मिठो पानी, त्यो महभन्दा मिठो प्रेम हामीले चाख्नै सक्दैनौँ। किनभने म भित्र त अलरेडी अमिलो भरिरहेको हुन्छ, म भित्र अलरेडी त्यो तितोपना हुन्छ, त प्रभुले नयाँ पानी खनाउनै सक्नु हुँदैन। यस कारणले गर्दा जबसम्म मेरो जीवनबाट त्यो नराम्रो कुराहरू सबै जाँदैन, तितोपना, टर्रोपना, अमिलोपना, तबसम्म परमेश्वरको त्यो जीवनको पानी हाम्रो जीवनमा पस्न सक्दैन। यो कारणले गर्दा चाहिँ म भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी रित्तौँ, रित्तिनु धेरै गाह्रो छ। एउटा चामल, एउटा भाँडामा चामल रित्तिँदा त मान्छेलाई कति फिक्री सुर्ता हुन्छ, बट्टामा तेल सक्दाखेरि कति टेन्सन हुन्छ भनेपछि त आफ्नो जीवन रित्ताउनु सानो कुरा होइन। रित्तौँ हामी, डरलाग्दो हामी भित्र भएको सबै कुरा निकालौँ, यो असम्भव छ। तर परमेश्वरमा कुनै कुरा असम्भव छैन, सम्भवको परमेश्वर हुँदछ। हामीले साँचो हृदयले प्रार्थना गर्छौँ भने नि, प्रभु मलाई रित्ताउनुहोस्, म भित्र भएको तितोपनाहरू, अमिलोपना, टर्रोपना सबै निकालिदिनुहोस् र तपाईँको जीवनको पानीले भर्नुहोस् भन्नुहोस् त एकपल्ट।
Amen. Hallelujah.
तब प्रभुले तपाईँको जीवनबाट बिस्तारै बिस्तारै तपाईँलाई थाहा हुन्छ, यो मेरो जीवनको अनुभव हो, मैले एक्सपिरियन्स गरेको। म जुन चाहिँ फिल्डमा छु नि, पोलिटिकल फिल्डमा, यति साह्रो घिनलाग्दो घिनलाग्दो मान्छेहरूसँग भेट हुन्छ, घरिघरि त उठेर अब त्यो बेन्चले उठाएर त्यसको मुखमा भत्काइदिउँ भन्ने खालको मान्छेहरू पनि आउँछ। तर मैले नै प्रभुलाई त्यही भन्थेँ, प्रभु म भित्र भएको त्यो रिसहरू, त्यो चडङ्गै रिसाउनेहरू, त्यो मेरो तितोपना, टर्रोपना, मेरो त्यो खरो बोडीहरूलाई चाहिँ प्रभु तपाईँ सबै रित्ताइदिनुहोस्, रित्ताउनुहोस् भनेर म प्रार्थना गर्थेँ। तब जस्तै त्यो पार्टी अफिसमा आएर जस्तै मान्छेले आएर नि खोज्दा मलाई रिस उठ्थेन, मेरो मुखबाट जहिले पनि मिठै बोली निक्लिन्थ्यो। त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको। जब हामीले रित्तिनु खोज्छौँ नि, प्रभु मलाई रित्ताउनुहोस्। आज चाहिँ प्रार्थना कस्तो प्रकारको हुन्छ विश्वासीहरूको भन्दा, प्रभु मेरो जीवनमा, मेरो परिवारको जीवनमा नयाँ काम गर्नुहोस्, मेरो छोराछोरीलाई पढ्न लेख्नमा सहायता मद्दत गर्नुहोस्, मलाई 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 मेरो मलाई मेरो मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, म घर बनाउँ भनेको मलाई घर बनाउनुमा सहायता मद्दत गर्नुहोस्, पैसा रुपियाँ जोडाउनुहोस्, म यो बिजनेस थालौँ, त्यस्तो खालको प्रार्थना मात्रै हुन्छ। प्रभु वाक्कै भइसक्यो यस्तो खालको प्रार्थना सुनेर। हिजो मात्र मैले जब यहाँ प्रार्थना गरिरहेको थिएँ, सेवाकाई भइरहेको थिएँ, सेवाकाई हुनुभन्दा अगाडि म त्यो स्टार्ट भएको थिएन, म प्रार्थना गर्दा यो कुराहरू मलाई मनमा आइरह्यो, किनभने म पनि त्यही गर्छु नि त। प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो दिनुहोस्, मेरो छोराछोरीलाई यो गरिदिनुहोस्, हाम्रो आफ्नै त्यो मागेको मागेको मागेको, तर कहिले पनि यो भनेर प्रार्थना गर्दैन, प्रभु मलाई रित्ताउनुहोस्, प्रभु मेरो जीवनमा भएको नराम्रो कुराहरूदेखि मलाई छुटकारा दिनुहोस्, प्रभु तपाईँले मलाई जब मलाई काँटछाँट गर्नुहुन्छ नि त्यो प्रोसेसमा प्रभु जस्तै तकलिफ भए पनि, जस्तै टेम्पटेसन आए पनि म चाहिँ तपाईँमा भरोसा गरेर म अघि बढ्छु। अनि हामीले कहिले पनि प्रार्थना गर्दैनौँ, प्रभु मलाई काँटछाँट गर्नुहोस् भनेर ढक्कै बस्छौँ हामी। प्रभुले काँटछाँट गर्दा चाहिँ हामीले प्रभुले त कहिले म त यत्रो प्रार्थना गर्छु, सेवा गर्छु र पनि प्रभुले मेरो जीवनमा आशिषै दिनुभएको छैन भन्ने कुराहरू गरेको हुन्छौँ। तर हामीलाई त्यो थाहा हुँदैन कि मैले कुन चाहिँ प्रार्थना गरेको थिएँ र प्रभुले त्यही प्रार्थना मुताबिक मेरो जीवनमा काँटछाँट गर्नुहुँदैछ भन्ने थाहा छैन। हाम्रो जीवनमा यस्तो धेरै।